अब definitely I think Balen Shah is best है मेयर, किनभने वो स्वतन्त्रताबाट उठाउनु भएको, उहाँले चाहिँ नि अब कसैको पनि दबाबमा नआएर धेरै कामहरू गर्नुभएको छ। We are very grateful to him है। I think we need same like that.
महिलालाई आइमै भन्दा पनि त्यो एकदमै राम्रो लाग्थ्यो, तर अहिले त्यो डेरोगेटिभ वर्ड्स भने जस्तै हो। तपाईँले हिजडा भन्ने शब्दको कल्चर छ, हिस्ट्री छ, अब त्यो चाहिँ तपाईँ न्युजमा हेर्नु होला होइन, मैले यहाँ भन्न थालेँ भने आजको दिन जान्छ। त्यही भएर हिजडा त्यो कल्चर हो, त्यसलाई सोसाइटीले चाहिँ नराम्रो शब्दमा पोर्ट्रे गर्यो। हाम्रो बाजेहरूले पनि हेर्नुहोस् त, पहिला टाइमलाई टेम भन्नुहुन्थ्यो, अहिले हामी टाइम भन्छौँ होइन।
म चाहिँ बालेनलाई धेरै thank you भन्न चाहन्छु। उहाँले गरेको कामदेखि लिएर हरेक क्षेत्रमा म उहाँको बिग फ्यान पनि हुँ होइन, तर उहाँ जस्तो काम अनि सबै उहाँ जस्तो गर्न चाहन्छु म पनि जित्यो भने, अब कुनै पोलिटिक्समा आएर अघि बढ्यो भने चाहिँ।
अब यसो हो, विशेष कार्यक्रम भन्दा नि अब हामी निर्वाचितै यहीँबाट भएको, हामी हुर्केको नै यसरी हो होइन। गाई जात्रा कसरी मनाउनु पर्छ भन्ने भन्दा पनि गाई जात्राको त एसेन्स चाहिँ के हो भन्दा हरेक घरमा भनौँ न भित्री सहरमा त्यतिखेर परापूर्वकालमा घरमा कसैको चाहिँ देहावसान भयो भनेदेखि ऊ एक्लो छैन भन्ने भावनाबाट चाहिँ त्यो सिद्धान्तमा हुने हो होइन।
होइन, तर हामीले चाहिँ युज गर्ने शब्दहरू चाहिँ अलिकति नराम्रो किसिमको हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने हामी जस्तो मान्छे जसको पनि घरमा पनि हुनसक्छ कि खुलेर आउन गाह्रो होला, तर धेरै चुनौतीहरू छन्, तर आफू खुलेर आउनु चाहिँ धेरै अवसरको लागि चाहिँ खुल्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेन्टल हेल्थको इस्युका कारणले गर्दाखेरि मृत्यु भएका साथीहरूको सम्झनामा उहाँहरूलाई श्रद्धा सुमन प्रदान गर्नको लागि यो र्याली निकाल्छौँ। प्लस हामीले चाहिँ हाम्रो समुदायको आवाज, हामी समुदाय यो समुदायभित्र छौँ, हामी यहीँ देशभित्र छौँ, हामीलाई पनि यहीँ देशका नागरिक सरह व्यवहार गरिनुपर्छ र हामीलाई पनि अधिकार प्रदान गर्नुपर्छ र विकासको मूल प्रवाहमा पनि हाम्रो समुदाय LGBTIQ समुदाय, यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई ल्याउनुपर्छ भनेर यस्ता खालका मागहरू राखेर र यो समाजमा हाम्रो पनि उपस्थिति छ है।
नजर भन्ने कुरा चाहिँ हेर्नुहोस्, तपाईँले कसरी देख्नुहुन्छ भन्ने हो होइन। जस्तै दृष्टिविहीन व्यक्तिहरूलाई कालोलाई गोरो भन्दै पनि गोरै हुन्छ, गोरोलाई गोरै भन्दै हुन्छ। सो समाजमा महिला र पुरुषभन्दा फरक अस्तित्व, पहिचान र चाहना भएका व्यक्ति पनि हुन्छन्। उनीहरू चाहिँ हामीले समाज हेर्दा ब्ल्याक एन्ड व्हाइट हुन्छ, तर हाम्रो झन्डा पनि हेर्नुभयो भने कलरफुल छ। सो हाम्रो लाइफ पनि कलरफुल छ, अनि तपाईँको नजरिया पनि कलरफुल बनायो भने यो वर्ल्ड युनिभर्स चाहिँ कलरफुल देख्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
यो लुक्सले चाहिँ धेरै मान्छेहरूले तपाईँलाई विशेष प्रकारले हेरिरहेका छन्, मतलब तपाईँ बेग्लै देखिनु भएको छ नि त, अजिबको देखिनु भएको छ, बडो अनौठो देखिनु भएको छ नि त, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दर्शकहरूबाट?
म त आज एकदमै खुसी छु। आज मेरो घर किर्तिपुर, तर आज हाम्रो यो के अरे मायाको पहिचानले गरेको प्रोग्राममा हामी भाग लिन पाउँदा यहाँ भएका दाजु बहिनी, दिदी बहिनी अनि हाम्रो कम्युनिटीको पनि होला, धेरैले हामीलाई एकदमै राम्रो फिडब्याकहरू दिनुभएको छ अनि हामीसँग फोटोहरू खिच्नु भएको छ। यहाँसम्म कि पश्चिम नेपालको पश्चिमतिरको बाटो त्यहाँको पनि आएर हामीसँग इन्टरभ्यू लिँदा हामी एकदमै गर्व फिल भइरहेछ।
नमस्ते, म चाहिँ नमस्तिका श्रेष्ठ। हाम्रो चाहिँ समर्पण सेवा एउटा संस्था छ किर्तिपुरमा, म त्यसमा चाहिँ एउटा प्रोग्राम अफिसर हो। अहिले चाहिँ यसरी आउँदाखेरि चाहिँ एकदम खुसी फिल भएको छ, मान्छेले फोटो खिच्न आउनु भएको छ भने एकदम खुसी लाग्छ मलाई चाहिँ।
जस मान्छेहरूले हेर्ने दृष्टिकोण फेरबदल भएको छ कि छैन तपाईँहरूलाई हेर्ने दृष्टिकोण?
अब समाजमा पहिलेभन्दा धेरै अलिकति चेन्ज आएको छ, तर त्यति धेरै आयो, अहिले चाहिँ चेन्ज आएको छ। यो त म खुलेको 5-6 वर्ष भइसक्यो, पहिला गाह्रो त अहिले त मलाई खुलेर हिँड्न सक्छु म यसमा।
बहुत इजी भइसक्यो है।
हजुर हजुर।
अरू अरू के भन्न चाहनुहुन्छ आज गाई जात्राको विशेष अवसरमा पारेर तपाईँले चाहिँ यो गेटअपमा ल्याएको परिवर्तनको राज के छ खास?
हामी जस्ता तेस्रो लिङ्गीहरू धेरै लुकेर बसेका छन्, उहाँहरूले आफ्नो इच्छा अनुसार उहाँको पहिरन लगाउन पाएको छैन र उहाँहरूले चाहिँ नि हामी जस्तै अहिले 24 घन्टा उहाँको पहिरन पनि आफूले चाहेको जस्तै लगाउन पाओस् भन्ने हामी त्यही कामना गर्दछौँ। नै यो अब यो अफ्रिकनहरूको मात्रै यस्तो हुँदैन नि, हाम्रो नेपालीहरू पनि छ नि होइन। त्यही भएर मलाई त्यो नर्मली लाग्छ होइन। अब यो लुगा लगाउनुको कारण चाहिँ नि अब अलिकति तल्कियोस् घाममा, मान्छेहरूले तल्किएपछि हामीतिर एट्र्याक्ट होस् र हामी पनि नराम्रो व्यक्ति होइन, हाम्रो मन पनि राम्रो छ र हाम्रो मनलाई पनि स्वीकारेर राम्रै व्यक्ति हो भनेर हामीलाई यो के अरे इक्वल उ गर्नुहोस् भन्न चाहन्छु, राइट्सको कुरा अगाडि ल्याइदिनु भन्छु कि हामी त्यही भन्नु।
अहिलेको समयमा पाउन त पाइरहेछ, तर अहिले पनि धेरै पाउन बाँकी नै छ होइन। अब हामी चाहिँ अब यसरी प्रेजेन्ट हुनु नै हामीलाई ठुलो गर्व लाग्छ, किनकि हामी जस्तै आउने पुस्तालाई पनि सजिलो हुन्छ भन्ने हामी त्यही आश गर्दछौँ। यति नै।
के भन्नुहुन्छ अहिले तपाईँहरूलाई भेट्ने, प्रत्यक्ष रूपमा भेट्ने दर्शकहरूले चाहिँ नमिठो कुरा भनेको कुनै शब्द याद छ भने भन्नुहोस् कि राम्रो मात्रै भन्नुहुन्छ उहाँहरूले?
नै मान्छेहरू हो होइन, कसैले राम्रो भन्छ कसैले नराम्रो। यो हाम्रो कम्युनिटीलाई मात्रै होइन कि हेट्रोसेक्सुअल।
पनि नराम्रो भन्छ, तर हामीलाई नराम्रो भन्यो भन्दैमा हामी त्यसले दिमागमा राखिराख्ने छैनौँ कि हामी पनि यस्तै हो, समाजले नै बुझ्ने, अब बुझ्ने छौँ भन्ने हामीले त्यो फिल गर्छौँ। हामीले त अब हामीले आफूले पनि इन्टरटेनमेन्ट दिएको जस्तै लाग्छ अघि नाच बाटोमा नाच्दै आउँदा हाम्रो यो र्यालीमा, र त्यसमा हामीले दिने पनि दिएका छौँ र हामी आफूले आफूलाई पनि इन्टरटेनमेन्ट लिएको जस्तै फिल भइरहेछ हामी।
जनताहरूले नबुझेर तपाईँलाई एकदमै मन दुख्ने कुनै कुरा बोल्नु भएको छ भने के कुरा बोल्नु भएको छ तपाईँले भन्नुहोस् आज?
अब अहिलेसम्म त म त्यस्तो नराम्रो शब्द केही बोल्नु भएको छैन होइन, तर हामीले चाहिँ युज गर्ने शब्दहरू चाहिँ अलिकति नराम्रो किसिमको हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने हामी जस्तो मान्छे जसको घरमा पनि हुनसक्छ कि खुलेर आउन गाह्रो होला, तर धेरै चुनौतीहरू छन्, तर आफू खुलेर आउनु चाहिँ धेरै अवसरको लागि चाहिँ खुल्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस परिवर्तन हुनुपर्छ, यो तपाईँले चाहेको होइन, प्रकृतिले दिएको हो यो।
परिवर्तन हुनुपर्छ। हजुर, प्राकृतिक रूपमा भएर सबैले यसलाई स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ नि अघि अस्ति यो किर्तिपुरको मेयरमा उठेको म है किर्तिपुरमा, तर मेरो 163 भोट आयो। त्यो भने मेरो लागि एकदमै ठुलो हो, किनभने जुन चुनावको 10 दिन अगाडि मात्रै हामीले छानेर हामी दुईजनालाई राख्यो, तर हामीले त्यति 163 आउँछ भोट आउँछ भन्ने हामीले पत्यारै लागेको थिएन। हाम्रो होला, हाम्रो एक दुईजनाको मात्रै घर परिवारको मात्रै होला भनेर लागेको थियो, तर 163 भोट आउँदा चाहिँ नि हाम्रो किर्तिपुरको बासिन्दाहरूले पनि हामीलाई धेरै सपोर्ट गरेको छ र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने धेरैले चाहिँ नि तपाईँ उठेको थाहा थिएन, तपाईँ उठेको थाहा भएको भए हामी तपाईँलाई दिन्छौँ, किनभने अहिले धेरै वर्गहरू हेरिसक्यौँ, महिला पुरुषहरू हेरिसक्यौँ, तर तपाईँहरूलाई हेरेको छैन र तपाईँहरूलाई पनि हामी चान्स दिन्थ्यौँ, थाहा भए पनि भएन, unfortunately we are very sad भन्नुभयो। त्यो भन्दाखेरि हामी त एकदमै खुसी भयौँ। त्यही हो हाम्रो
भने चुनाव हारे पनि दुःख छैन, एक रत्ती पनि दुःख छैन।
छैन, एकदमै यही चुनावले गरेर हामी तेस्रो लिङ्गीहरू चाहिँ नि अहिले गुगलमा तपाईँले सर्च गर्यो भने फर्स्ट मेयर क्यान्डिडेट भनेर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। र त्यसपछि हामी समर्पण सभ्य समाज नेपाल किर्तिपुरमा हाम्रो एलजिबिटिआई प्यारेन्ट्स लिड संस्था हो होइन, त्यही भएर हामीलाई त खुसी नै लाग्छ।
त्यसो भए तपाईँ राजनीतिक व्यक्ति पनि हुनुहुन्छ होइन, यो बसन्तपुर दरबारमा जुन बदलाव आएको, जुन परिवर्तन आएको छ नि, त्यो कार्यक्रम पनि भइरहेछ, फोहोर व्यवस्थापनदेखि लिएर यसमा यो गाई जात्रा मनाउँदै गर्दा हुने विकृतिहरूलाई कटान गर्ने अथवा हटाउने कुरा पनि भइरहेछ होइन। अनि यो भौतिक रूपमा यो बसन्तपुर दरबार क्षेत्रमा आएको परिवर्तनमा कसको हात छ? मेयर बालेन शाह, सुनिता डङ्गोलको नाम आइरहेछ, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब definitely I think Balen Shah is best है मेयर, किनभने ऊ स्वतन्त्रताबाट उठाउनु भएको, उहाँले चाहिँ नि अब कसैको पनि दबाबमा नआएर धेरै कामहरू गर्नुभएको छ। We are very grateful to him है। I think we need same like that.
तपाईँले के भन्न चाहनुहुन्छ, यो बसन्तपुरमा यो परिवर्तन आएको छ नि जुन किसिमले यो संस्कृतिको संरक्षण सँगसँगै यो जुन किसिमले सुरक्षा व्यवस्थापन, फोहोर व्यवस्थापन अनि जुन किसिमले देखिन्छ नि सुन्दरता, कसको then हो, कसको हात हो यसमा चाहिँ?
यो सबै जनताहरूको, बालेन एक्लैले सक्ने कुरा होइन, सबै मिलेर गरे हो नि त। त्यस कारण म सबैलाई then भन्छु, उहाँको मात्रै भन्न सक्दिनँ म चाहिँ।
तपाईँले चाहिँ कसको भन्नुहुन्छ? बालेन, त्यसपछि सुनिता डङ्गोल, कसको लागि तपाईँले दिन चाहनुहुन्छ क्रेडिट?
म चाहिँ बालेनलाई धेरै thank you भन्न चाहन्छु। उहाँले गरेको कामदेखि लिएर हरेक क्षेत्रमा म उहाँको बिग फ्यान पनि हुँ होइन, तर उहाँ जस्तो काम अनि सबै उहाँ जस्तो गर्न चाहन्छु म पनि। जित्यो भने अब कुनै पोलिटिक्समा आएर अघि बढ्यो भने चाहिँ
भनेपछि तपाईँ पनि चुनावमा उठ्न चाहनुहुन्छ अनि मेयर बालेन शाह जस्तै तपाईँ काम गर्न चाहनुहुन्छ होइन त?
होइन, म पनि चुनावमा उठेको थिएँ अनि हामी चाहिँ एलजिबिटी कमिटी तेस्रो लिङ्गीबाट उठेको थिएँ।
तर हार्नुभयो।
हारेँ, अब हारे पनि के छैन, मान्छेहरूले राम्रो फिडब्याक दिइराख्नु भएको छ, राम्रै रेस्पोन्स दिइराख्नु भएको छ, अझै अघि बढ्नु भनेर भन्नुभएको छ।
अनि त्यसपछि अब आउने 84को चुनावमा तपाईँ उठ्ने कि नउठ्ने?
डेफिनेटली उठ्छु म। अब अहिले पनि अघि बढाएको छु मैले। अब हाम्रो एलजिबिटी कमिटी होस् चाहे सोसल वर्कर होस् होइन, हरेक कार्यक्षेत्रमा अघि छु र राम्रै काम गरेर हिँड्ने मेरो चाहना छ। Thank you.
हस्, thank you sir. अनि तपाईँले अन्तिममा भनिदिनुहोस् कि यो गाई जात्रालाई सफलतापूर्वक सुसंस्कृत हिसाबले मनाउन के गर्नुपर्छ?
यो गाई जात्राको सब तपाईँले भने जस्तै यसलाई चाहिँ हामीले पहिला त जनताले नै यसलाई साथ दिनु पर्यो। जनताले नै राम्रो गर्यो भने पो अब सबै राम्रो हुन्छ। जनताले राम्रो गरेन भने सरकारले मात्र गर्छ भनेर गर्न पाइँदैन। त्यही भएर सबै मिलेर चाहिँ नि यो संस्कृतिलाई जोगाउनु पर्छ। जगेर्ना हाम्रो कर्तव्य हो जगेर्नाको लागि होइन।
सर नमस्कार। हजुर, खासमा यो बसन्तपुर दरबार क्षेत्रमा विशेष कार्यक्रमको कारणले आउनु भएको छ। तपाईँले भनिदिनुहोस् कि गाई जात्रा मनाउनु पर्छ कसरी?
अब यसो हो, विशेष कार्यक्रम भन्दा नि अब हामी निर्वाचितै यहीँबाट भएको, हामी हुर्केको नै यसरी हो होइन। गाई जात्रा कसरी मनाउनु पर्छ भन्ने भन्दा पनि गाई जात्राको त एसेन्स चाहिँ के हो भन्दा हरेक घरमा भनौँ न भित्री सहरमा त्यतिखेर परापूर्वकालमा घरमा कसैको चाहिँ देहावसान भयो भनेदेखि ऊ एक्लो छैन भन्ने भावनाबाट चाहिँ त्यो सिद्धान्तमा हुने हो होइन। अब अहिले चाहिँ बिचमा भनौँ न 20-25 वर्ष अगाडि चाहिँ अलिकति यो अव्यवस्थित अस्तव्यस्त खालको थियो, तर यही समूह यो जुन लाकासा मासाला पुच्च र कसिङ्गर मुक्त समाजको एउटा संयुक्त उदायीहरूको त्यतिखेरको पहल, हाम्रो गणपति भाइहरूको पहलबाट सुरु भएको त्यो सानो अभियान चाहिँ आज यसले चाहिँ मूर्त रूप लिएर सुरक्षा निकाय सबैको समन्वयमा दायाँ बायाँ हुन नदिने, झैझगडा हुन नदिनेदेखि लिएर जथाभावी फोहोर पनि नगरपालिकाबाट सङ्कलन गर्ने उपमेयरज्यू पनि आउनु भएको छ होइन। सो यो चाहिँ अझ घटनाक्रम समयक्रममा चाहिँ यो अझ व्यवस्थित परिष्कृत, किन भन्दा यो दिन चाहिँ मृत्यु भएको मान्छेको घरको परिवारहरू चाहिँ यो घुम्दाखेरि चाहिँ उनीहरूलाई असहज नहोस्, असुविधा नहोस् भन्ने हिसाबले हो। सो त्यसले गर्दा जनसेवा प्रहरी, ट्राफिक प्रहरी लगायतको समन्वयमा यसलाई व्यवस्थित गर्ने खालको कार्यक्रम हो आज।
अनि सुरक्षाको दृष्टिकोण लिएर यो ठाउँको, यो नगरको चाहिँ, यो सांस्कृतिक सहरको चाहिँ व्यवस्थापन, त्यसपछिदेखि ल्याएर हरेक कुरा, भौतिक व्यवस्थापनदेखि ल्याएर सांस्कृतिक जगेर्नादेखि ल्याएर हरेक कुरामा के विगतभन्दा अहिले परिमार्जित भएको हो, परिवर्तन देखिएको हो?
त्यसरी नभन्ने, म तपाईँले अहिलेदेखि प्रश्न सोधिरहेकै म अलिकति के भएर अब गाई जात्रा कसरी मनाउने यो के हो, यो पहिलादेखि पितृपुर्खाले गरे हो, यसलाई समय सापेक्ष हिसाबमा संरक्षण गर्ने, प्रवर्धन गर्ने हो। त्यो सबै नागरिकको पनि दायित्व हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण राज्यको दायित्व हो। किन आजको दिन पनि यहाँ पर्यटक आएर भित्र हेर्नलाई उसले पैसा तिरेको शुल्कबाट यहाँबाट वर्षको तपाईँको एक टाइममा 17 करोडसम्म वर्षको उठ्थ्यो, तर त्यो चिज यहाँ कतिको सदुपयोग भयो भएन। यहाँको नागरिकहरू यही जात्रा बचाउनको लागि चाहिँ आफ्नो घर खेत बेचेर बचाइरहेछ, त्यसमा राज्यको दायित्वहरू के हो? मैले यो कुरा गर्दा फेरि यहाँको मात्र गरे होइन, देशैभरिको। तपाईँहरूको जुम्लामा हेऱ्यो भने त्यही हो, मधेसमा सिमरौनगढमा, जनकपुरमा हेऱ्यो भने त्यही हो। सो राज्यले चाहिँ त्यो दायित्वहरू वहन अझ व्यवस्थित तरिकाले गर्नु पर्यो। किन भन्दा एक टाइम यो ठाउँमा पर्यटनको त्यत्रो सम्भावना भएको ठाउँ अहिले पर्यटक किन घटिरहेछ? नागरिकले त आफ्नो तहबाट जिम्मेवार भएकै छन्, यो जात्रा पर्व संस्कृतिलाई जगेर्ना गर्नलाई त लागि नै रहेछ। सो राज्यले अझ, हुन त संस्कृति विधेयक आउँदैछ संसदमा, तर त्यो बाहेक चाहिँ राज्य अझ बढी जिम्मेवार किन हुनुपर्छ भन्दा यो संस्कृति सम्पदा भने हामी नेपालीहरूको साझा सम्पत्ति हो र यो हाम्रो जरा पनि हो, र जरा कमजोर भयो भने त रुख त राम्रो हुँदैन भनेपछि यसरी चाहिँ हेर्नु पर्यो है।
हेलो हजुर, नमस्कार।
नमस्ते।
आज तपाईँहरूले गाई जात्रा विशेष र्याली निकाल्नुको विशेष चाहिँ सधैँभरि निकाल्नुहुन्थ्यो कि आज मात्रै?
हामी सधैँको वर्ष गाई जात्राको दिन र्याली निकाल्छौँ। अनि सायद तपाईँले यसको कारण पनि सोध्नुभयो हुँदैछ होला होइन, म तपाईँले नसोध्दै भनिदिन्छु। हामीले यो गाई जात्राको र्याली निकाल्नुको मुख्य कारण चाहिँ हाम्रो विगत एक वर्षमा दिवङ्गत हुनुभएका सम्पूर्ण साथीहरूको, हाम्रो समुदायका विभिन्न सम्पूर्ण साथीहरू लाञ्छना, भेदभाव अनि सामाजिक बहिष्कार लगायत मानसिक मेन्टल हेल्थको इस्युका कारणले गर्दाखेरि मृत्यु भएका साथीहरूको सम्झनामा उहाँहरूलाई श्रद्धा सुमन प्रदान गर्नको लागि यो र्याली निकाल्छौँ। प्लस हामीले चाहिँ हाम्रो समुदायको आवाज, हामी समुदाय यो समुदायभित्र छौँ, हामी यहीँ देशभित्र छौँ, हामीलाई पनि यहीँ देशका नागरिक सरह व्यवहार गरिनुपर्छ र हामीलाई पनि अधिकार प्रदान गर्नुपर्छ र विकासको मूल प्रवाहमा पनि हाम्रो समुदाय एलजिबिटिआइक्यू समुदाय, यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई ल्याउनुपर्छ भनेर यस्ता खालका मागहरू राखेर र यो समाजमा हाम्रो पनि उपस्थिति छ है, हामी पनि यही समुदायभित्रै छौँ, हामी पनि यही समुदायका मान्छे हौँ है, यही समाजभित्र यही राज्यभित्रकै नागरिक हौँ है भनेर यो सन्देश दिनको लागि चाहिँ हामीले यो गाई जात्रा सेलिब्रेसन र प्राइड परेड भनेर हामीले यसलाई नामाकरण गरेका छौँ। विशेष गरी चाहिँ गाई जात्रा र्याली भन्छौँ।
अनि तपाईँले आफ्नो परिचय चाहिँ कुन रूपले चिनाउनु भएको छ समाजलाई आफूले आफूलाई?
मैले आफूले आफूलाई चाहिँ यही एलजिबिटिआइक्यू समुदायभित्रकै व्यक्ति, अनि यसलाई चाहिँ हामी नन बाइनरी भन्छौँ, नन बाइनरी व्यक्ति भनेर परिचित गराउँछु।
ए हस्, thank you so much.
हजुर, thank you so much.
तपाईँहरूले आज निकाल्नुभयो र्याली होइन, हरेक वर्ष निकाल्नुहुन्छ। हरेक वर्ष निकाल्नुको कारण चाहिँ तपाईँले आफ्नो प्रतिनिधित्व समाजमा परिचय दिनलाई होइन र तपाईँहरूले प्रत्येक वर्ष निकाल्दै गर्दा यसपालि चाहिँ परिवर्तन पाउनु भएको छैन तपाईँहरूलाई हेर्ने नजरमाथि चाहिँ?
छ नि। अब नजर भन्ने कुरा चाहिँ हेर्नुहोस्, तपाईँले कसरी देख्नुहुन्छ भन्ने हो होइन। जस्तै दृष्टिविहीन व्यक्तिहरूलाई कालोलाई गोरो भन्दै पनि गोरै हुन्छ, गोरोलाई गोरै भन्दै हुन्छ। सो समाजमा महिला र पुरुषभन्दा फरक अस्तित्व, पहिचान र चाहना भएका व्यक्ति पनि हुन्छन्। उनीहरू चाहिँ हामीले समाज हेर्दा ब्ल्याक एन्ड व्हाइट हुन्छ, तर हाम्रो झन्डा पनि हेर्नुभयो भने कलरफुल छ। सो हाम्रो लाइफ पनि कलरफुल छ अनि तपाईँको नजरिया पनि कलरफुल बनायो भने यो वर्ल्ड युनिभर्स चाहिँ कलरफुल देख्छ।
भनेपछि हेर्ने नजरिया परिवर्तन भइसकेको छ, तपाईँहरूले महसुस गर्नुभएको छ?
छ नि, किन छैन? तपाईँले यसरी इन्टरभ्यू लिइराख्नु भएको छ, मैले तपाईँलाई टाइटल सिकाइरहेको छु भनेको त्यो पनि परिवर्तनको स्टार्ट होइन?
टाइटल सिकाइरहेको छु। मतलब हामी बङ्गाएर हाल्दैनौँ तपाईँहरूलाई, तपाईँहरूको समानुपातिक प्रतिनिधित्व हामी पनि हाम्रो सञ्चार माध्यमबाट गर्छौँ, तपाईँ अन्यथा सोच्नु पर्दैन। र अर्को कुरा चाहिँ आज चाहिँ विभिन्न घटनाको कालखण्डमा बितेकाहरूको आज पनि दीप प्रज्वलन गर्नुभयो, एक मिनट मौन धारण गर्नुभयो होइन, उहाँहरूको सम्मान पनि थियो आज।
हजुर, किनभने यो वर्ष 12 जना साथीहरूको चाहिँ डेथ भएको छ अनि उहाँहरूको 12 जना चाहिँ हाम्रो साथी हुनुहुन्छ नेपालभरि नै, जतिजनाको पनि अन्त्य भएको छ अथवा मृत्यु भएको छ उहाँहरूलाई हामीले सम्झेर चाहिँ दीप प्रज्वलन गरेको हो। उहाँहरूको आत्माले शान्ति पाओस्, किनभने यहाँ त समाजले विभेद छ, उहाँहरूलाई कति धेरै घृणा भयो होला, यो कुरा यहाँ भए पनि मृत्यु पछिको लोकमा चाहिँ राम्रो होस् भनेर दीप मनाएको। सामान्य मान्छेहरूलाई हामी पनि सामान्य हौँ, सामान्य शब्द प्रयोग गर्नुहोस्, केही अप्ठ्यारो छैन।
होइन, लैङ्गिक तथा हजुरले के यौनिक अल्पसङ्ख्यक समुदायभन्दा बाहिरका मान्छे जस्तै महिला र पुरुष नर्मल छन् नि, हजुरले त बुझ्नुहुन्छ नि, त नराम्रो मैले भन्न खोजेन, उहाँहरूले तपाईँहरूमाथि प्रयोग गर्ने नमिठो शब्दहरू के छ र यो प्रयोग नगर्न आग्रह गर्नुहुन्छ कि गर्नुहुन्न?
यौनिक अल्पसङ्ख्यक उहाँहरूलाई चाहिँ अब त्यो शब्दले तपाईँलाई कसरी लिन्छ भन्ने पनि कुरा होइन। पहिला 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 महिलालाई आइमै भन्दा पनि त्यो एकदमै राम्रो लाग्थ्यो, तर अहिले त्यो डेरोगेटिभ वर्ड्स भने जस्तै हो।
तपाईँहरूलाई कसरी लिन्छ?
तपाईँले हिजडा भन्ने शब्दको कल्चर छ, हिस्ट्री छ, अब त्यो चाहिँ तपाईँ न्युजमा हेर्नु होला होइन, मैले यहाँ भन्न थालेँ भने आजको दिन जान्छ। त्यही भएर हिजडा त्यो कल्चर हो, त्यसलाई सोसाइटीले चाहिँ नराम्रो शब्दमा पोर्ट्रे गर्यो। हाम्रो बाजेहरूले पनि हेर्नुहोस् त, पहिला टाइमलाई टेम भन्नुहुन्थ्यो, अहिले हामी टाइम भन्छौँ होइन। सो त्यो कुराले गर्दा हो। सो त्यो शब्दलाई चाहिँ केही गुनासो छैन, तपाईँले नजाने त्यसको अर्थ चाहिँ नराम्रो नलाउनुहोस्।